नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको साप्ताहिक टेलिभिजन कार्यक्रम नेपाल मण्डलको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गर्दै आइरहेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग कुराकानी पनि गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा काठमाडौँ महानगरपालिका सहरी स्वास्थ्य महाशाखाले सहरी स्वास्थ्यमा के के काम गरेको छ अनि समस्या के छन्, चुनौतीहरू के के छन्, त्यसलाई समाधान गर्नको लागि के के प्रयास गरिएको होला, यसै विषयमा कुराकानी गर्नको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ काठमाडौँ महानगरपालिका सहरी स्वास्थ्य महाशाखाका प्रमुख नरेन्द्र विलास बज्राचार्य। यहाँलाई स्वागत छ।
धन्यवाद।
काठमाडौँ महानगरपालिका क्षेत्रभित्र धेरै ठुला अस्पताल, सरकारी अस्पताल, क्लिनिकहरू छन्, तैपनि काठमाडौँ महानगरपालिकाले प्रत्येक वडाहरूमा आफ्ना महानगरवासीहरूका लागि, वडावासीहरूका लागि स्वास्थ्य सेवामा पहुँच पुगोस् भन्ने उद्देश्यले सहरी स्वास्थ्य क्लिनिक पनि राखिरहेको अवस्था छ। के छ यो ठुला ठुला अस्पतालहरूको भिड भइरहेको ठाउँमा, सरकारी अस्पताल भइरहेको ठाउँमा महानगरपालिकाले सञ्चालन गरेको स्वास्थ्य क्लिनिकको अवस्था?
वास्तवमा ठुला ठुलाको बिचमा र सानोको पनि एउटा आफ्नै औचित्य हुन्छ, आफ्नै महत्त्व हुन्छ। वास्तवमा भन्नुपर्दा कि अब महानगरमा 27 लाखभन्दा बढी पपुलेसन छ भनेर सेन्ससबाट देखाइसकेका छन्। सबैको पहुँच चाहिँ हस्पिटलमा हुन सक्दैन, सबैको पहुँच चाहिँ नर्सिङ होममा पुग्नलाई गाह्रो हुन्छ। त्यो अवस्थामा महानगरपालिकाले जुन दिइरहेको छन् यो सहरी स्वास्थ्य क्लिनिकबाट, त्यो चिज मिडियम वर्ग र यो निम्न वर्गलाई चाहिँ धेरै पहुँच पुर्याएको छ। किनकि त्यहाँबाट सर्भिस लिने जुन छ सेवा सुविधाहरू निःशुल्क हामी दिइरहेका छौँ। यसले गर्दाखेरि ठुला ठुला हस्पिटल, ठुला ठुला यो 5 स्टार जस्तोको हस्पिटलको बिचमा पनि यसको पनि केही आफ्नो आफ्नै विशेषता छ, आफ्नै औचित्य छ।
कस्ता नागरिकहरू विशेष गरी अहिले सहरी स्वास्थ्य क्लिनिकमा स्वास्थ्य जाँच गराउन आउने, काठमाडौँ महानगरपालिकाभित्र बसोबास गर्ने, अस्थायी बसोबास गर्ने मानिसहरूको बढी चाप छ अथवा चाहिँ स्थायी व्यक्तित्वहरूकै चाप छ, के छ मूल्याङ्कनले के देखाउँछ यहाँहरूको अनुभवमा?
ज्यादातर चाहिँ नि यसमा चाहिँ अस्थायी बसोबासको यसमा चाप छन् होइन। अब मैले अघि पनि भनिहालेँ, यो निम्नवर्गीयहरू, मध्यमवर्गीयहरू यहाँ पहुँच गर्छन्, तैपनि यहाँबाट सेवा दिने जुन सुविधाहरू छन् त्यो सबैलाई चाहिँ दिएकै हो। महानगरवासी प्लस महानगरमा जुन माइग्रेट भइरहेका छन्, जो भनौँ आप्रवासी भएर बसेका हुन्छन्, उनीहरू सबैलाई यो सेवा दिने हो। उहाँहरूले चाहिँ पाउने जुन न्यूनतम सुविधा भनौँ, त्यो सुविधा हामी क्लिनिकबाट दिन्छौँ।
कतिवटा क्लिनिकहरू छन् अहिले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र?
अहिले हामीसँग 27वटा क्लिनिक छन्। हामीले महानगरपालिकाले इस्टाब्लिस गरेको यो 27वटा छन्।
के छ अब यो 27वटा क्लिनिक मार्फत यहाँहरूले पुर्याउँदै आइरहेको सेवा सुविधा पनि प्राथमिकताका आधार होला नि, एउटा क्लिनिकहरूले यो सुविधा चाहिँ पहुँच पुर्याउने भन्ने त्यस्तो उल्लेख्य भन्नुहोस् न, के के छन्?
अवश्य छ। जस्तै भनौँ न, सबभन्दा फर्स्ट प्राथमिकता भनेको जस्तै हाम्रो खोप हुन्छ नि, भ्याक्सिनेसन, जुन तपाईँ हेर्नुहोस् कुनै पनि नर्सिङ होममा, पोलिक्लिनिकमा र हस्पिटलमा जाँदाखेरि तपाईँ के मिनिमम 300-400 तिर्नुपर्छ। हामीले त्यो चिजमा निःशुल्क दिएका छौँ। हामी विदाउट कस्ट केही पनि हामी त्यसको सेवा शुल्क लिँदैनौँ हाम्रो भ्याक्सिनेटर मार्फत। इभन तपाईँको अब फ्यामिली प्लानिङ भनौँ, हामी हरेक चिज नेपाल सरकारले उपलब्ध गराएका 43वटा औषधिहरू छन्, हामीले आफै खरिद गर्छौँ, त्यो निःशुल्क दिन्छौँ। हुन त के रहेन कि अब महानगरवासी, त्यहाँको वडावासीले यो सायद थाहा नहुन सक्छ, किन हामी अब 51 सालदेखि इस्टाब्लिस भएको यो क्लिनिकहरू हो होइन, तैपनि अलिकति प्रचार प्रसारमा सायद नपुगे होला। अब अघि भनिहालेँ तपाईँले भने जस्तै यस्तो मासमा यस्तो हाई डेन्सिटी पपुलेसन भएको ठाउँमा त्यो प्रचार प्रसार अलिक कम भएको होला, तर हामीले दिइरहेका छौँ। यो सुविधा म उहाँ जनताहरूलाई, उहाँ महानगरवासीहरूलाई यो लिन म अनुरोध गर्दछु।
25 वर्ष भइसक्यो महानगरपालिकाले महानगरवासीको स्वास्थ्यमा पहुँच पुर्याउनको लागि क्लिनिक खोलेको।
हजुर,
यो 25 वर्षको बिचमा जति हामीले सोचेका थियौँ, लक्ष्य लिएका थियौँ अथवा यति महानगरवासीहरूलाई स्वास्थ्य सेवामा पहुँच पुर्याउँथ्यौँ भन्ने जुन सोच थियो, त्यो अनुरूप सेवा लिन आउने अवस्था भयो अथवा धेरै अस्पतालहरू छन् निजी क्लिनिकका कारणले त्यो दर चाहिँ घट्या छ, के छ त्यो?
अवश्य तपाईँले भनेको सही कुरा, किनकि जुन रेटमा, जुन दरमा यो बढ्नुपर्ने हो त्यो बढ्न सकेन। यसमा दुई तिनवटा पक्ष छन्। एउटा महानगरपालिकाको आफ्नै म्यानेजमेन्ट कमिटी अलिक कमजोर छ, यसमा अलिकति हेरिएन, विश्वास गरिएन। किन भन्दाखेरि अब विकास भनेको खालि बाटोमा, ढलमा, फुटपाथमा, सडकमा त्यतातिर मात्र गयो। जबसम्म मान्छेको स्वास्थ्य राम्रो हुँदैन उसले कहिले पनि विकासको अग्रधारालाई चाहिँ सोच्न सक्दैन। यसले गर्दा सबभन्दा पहिला मान्छेको स्वस्थ हेल्थ हुनुपर्ने हो, त्यो चाहिँ सोच्न सकेन। यो त हाम्रो निश्चयभावी त्यसमा चाहिँ कमजोरी हाम्रो पक्ष रह्यो।
यति भनेर रहँदै 25 वर्षको यो इतिहास बोकेको सहरी स्वास्थ्य महाशाखा छ हैन, काठमाडौँमा टोलै पछि अस्पतालहरू छन्।
हजुर,
स्वास्थ्य सेवाको पहुँचका लागि अन्यत्र जस्तो स्थानीय तहमा जस्तो समस्या छैन। यद्यपि काठमाडौँ महानगरपालिकाले यो जनस्वास्थ्य महाशाखा मार्फत वडा वडामा क्लिनिक सञ्चालन गर्नै पर्ने अवस्था अथवा चाहिँ यसलाई बेला बेलामा चर्चा पनि आउँछ, महानगरपालिकाले अब सहरी स्वास्थ्य क्लिनिक राख्नु आवश्यक छैन भन्ने पनि बेला बेलामा बहस आउँछ। यहाँको दृष्टिकोणले लामो अनुभवले के भन्छ, काठमाडौँ महानगरपालिकाले यस्ता क्लिनिकहरू सञ्चालन गर्नुपर्छ अथवा यसलाई बृहत बनाउनुपर्छ, के छ?
अवश्य पनि। जस्तै महानगरको सन्दर्भमा भन्नुपर्दाखेरि यो चिज त भनौँ डोर टु डोर सर्भिस गर्नुको लागि यो नितान्त भनौँ निस्वार्थ भावले सेवा भावले चाहिँ यो दिने हामीले जुन सेवा छ त्यो त चाहिन्छ। अहिले फेरि तपाईँको सरकारको पनि के एउटा नीति छ भने हरेक वडामा एउटा क्लिनिक भन्ने छ। त्यो जुन क्लिनिक भइरहेको छ त्यसलाई अपग्रेड गरेर अहिले हेल्थ प्रमोसन सेन्टर स्थापना गर्ने नीति भइरहेको छ। यो त चाहिन्छ, नचाहिने चिज होइन, किनकि तपाईँको पहुँच हरेक व्यक्तिको हस्पिटलसम्म जान सकिँदैन। एउटा उसको एउटा आर्थिक अवस्थाले गर्दाखेरि पनि एउटा उसको क्षमता नहुने हुन्छ। यो चिजमा चाहिँ नि महानगरले एउटा मिनिमम चाहिँ नि आधारभूत स्वास्थ्य सेवा भनौँ, तपाईँ हेर्नुहोस् अब खोपकै भनौँ, परिवार नियोजनकै भनौँ, क्षयरोगकै भनौँ, अनि त्यसपछि आएर तपाईँको औषधिकै भनौँ, अनि त्यसपछि काउन्सिलिङकै भनौँ, जनरली तपाईँले हेल्थ चेकअप चाहिने जुन हस्पिटलसम्म जानु पर्दाखेरि तपाईँको समय लाग्छ अथवा हस्पिटलसम्म जाँदाखेरि क्यु बस्नुपर्ने हुन्छ। यो अवस्थामा तपाईँ क्लिनिकमा त्यस्तो त बस्नु पर्दैन, त्यत्रो फ्लो त छैन। हाम्रो जुन जनशक्ति छन्, जनशक्ति पनि उनीहरूको भनौँ न स्किल भनौँ, क्षमता उनीहरू त बुझेकै हो। उनीहरूले किन 25 वर्ष सेवा दिएको उनीहरू पनि सक्षम छन्। यसले गर्दाखेरि कोही पनि जनताले त्यहाँको नजिकको सम्पर्क हुने ठाउँ भनेको स्वास्थ्य क्लिनिक हो। तपाईँ जनरली प्रेसर चेक गर्नु पर्यो, जनरली सुगर चेक गर्नु पर्यो।
जनप्रतिनिधि आइसके पछाडि काठमाडौँ महानगरपालिकाका स्थायी बसोबास गर्ने ज्येष्ठ नागरिकहरूलाई त घर घरमै गएर स्वास्थ्य सेवा उपलब्ध गर्ने घोषणा गरेको थियो, त्यो अनुसार काम पनि भइरहेको छ।
हजुर,
कतिको प्रभावकारी छ घर घरमा गएर यी ज्येष्ठ नागरिकहरूको स्वास्थ्य परीक्षणका लागि?
होइन, यो नव अवधारणा भनौँ, यो अवश्य पनि यो नव अवधारणा राम्रै हो होइन, तर यो अवस्थामा भनौँ हरेक घर घरमा गएर त्यहाँका ज्येष्ठ नागरिकलाई स्वास्थ्य परीक्षण गर्नु एउटा सिद्धान्त त राम्रो छ, तर पहुँच पुर्याउनलाई अलिकति गाह्रो देखिरहेको छ।
समस्या के?
समस्या के भन्दाखेरि अब गली गली जानु पनि टोल टोल जानु पनि हामीसँग दक्ष चिकित्सक छैनन्। हामीसँग भएको जनशक्ति भनेको हेल्थ एसिस्टेन्ट, हेल्थ अफिसर भयो। अब उहाँहरूले पुऱ्याउने कि जुन सेवा अब एउटा जनरल हेल्थ चेक मात्र गर्न ठिकै छ, तर त्योभन्दा अलिक थप डायग्नोसिस गर्नु पऱ्यो भने यो अवस्थामा हामीसँग चिकित्सक नभएको अवस्था छ।
अब अहिले जिल्लामा रहेका स्वास्थ्य कार्यालयहरू पनि मातहत महानगरपालिका अथवा स्थानीय सरकार मातहत आइसकेको अवस्थामा त्यहाँका दरबन्दीहरूलाई महानगरपालिकामा ल्याइसकेको अवस्था छ या के हो?
होइन, यस्तो छ, उनीहरूको जिल्ला जनस्वास्थ्यबाट जुन आयो यो सङ्घीय संरचनामा उनीहरूको भङ्ग भएर चाहिँ महानगरपालिकामा एडजस्ट हुन आएका छन्। उनीहरू चारवटा छन् हामीसँग, तर त्यो चारवटा भन्दैमा अब त्यो उनीहरूलाई हामी कहाँ मिलान गर्ने कुरा होइन कि त्यो सेवा त निरन्तर त हुनु पऱ्यो नि। त्यसले गर्दा उनीहरूले सेवा जहाँबाट छ त्यहीँबाट दिइरहेको छ। खालि किन अर्गनाइजेसन ग्रुपमा अथवा अर्गनाइजेसन चार्टमा त्यो हामीमा आयो होइन, सेवा त त्यहीँबाट दिइरहेको छ।
सङ्गठन संरचनामा जिल्लामा रहेका स्थानीय तह, स्थानीय सरकारमा आउनुपर्ने, स्थानीय तहमा आउनुपर्ने कार्यालय मर्ज भयो, तर सेवा सुविधा चाहिँ त्यहीँबाट उपलब्ध गरेको अवस्था छ।
हजुर, त्यहीँबाट दिइरहेको छ।
त्यो गर्दा सेवामा पनि यहाँहरूलाई पनि गाह्रो हुँदैन महानगरपालिकाको जनस्वास्थ्य महाशाखा र
त्यो सेवा गाह्रो नितान्त के पनि छैन। किन छैन भन्दाखेरि उहाँले निरन्तर सेवा त त्यहीँबाट दिइरहेका छन्। खालि के भन्दाखेरि मैले भने नि छाता चेन्ज भयो, पहिले नेपाल सरकार भने अहिले महानगरपालिका भयो होइन, खालि छाता मात्रै चेन्ज भयो, सेवा त त्यहीँबाट दिइरहेको हो। अब के भन्दाखेरि अपनत्व आफ्नो दायित्व भनौँ न, त्यो हिजोसम्म सरकारमा थियो भने अहिले त्यो दायित्व हामीमा आयो।
अब महानगरपालिकामा जिल्ला जनस्वास्थ्य कार्यालय नै आइसकेको अवस्थामा सहरी स्वास्थ्य क्लिनिक महत्त्वका हिसाबले यहाँले भने जस्तै साना साना रोगहरू अथवा साधारण उपचारका लागि त पहुँच पुग्ने भयो, त्योभन्दा ठुला रोग अलिकति गाह्रो रोग लाग्यो भने अब हामीसँग दक्ष चिकित्सकहरू नभएको यहाँले भनिसक्नु भएको छ। यो अवस्थामा सहरी स्वास्थ्य क्लिनिकको जुन उचाइ हुनुपर्ने थियो त्यो उचाइ त लिन सक्दैन नि, होइन?
अवश्य पनि अब त्यो उचाइमा पुग्नको लागि हामीले होमवर्क गरिरहेको, प्रयास गरिरहेको। जस्तै हामीले अस्ति विज्ञापन पनि निकाल्यौँ, या एउटा हेल्थ प्रमोसन सेन्टर खोल्ने विज्ञापन निकाल्यौँ। अब भवितव्य भन्ने त्यसमा के भन्दाखेरि नेपाल सरकारबाट अहिले बजेट नराखेको अवस्था भयो। त्यो बजेटको लागि चाहिँ हामीले आग्रह पनि गऱ्यौँ, किन अब 74 75 राख्यो, 75 76 राख्यो, यसपालि राखेन।
यहाँ आफै पनि त्यसको सदस्य सचिव।
हजुर, अनि त्यसमा नराखेपछि हामीलाई पनि अलिकति किन कहीँ कहीँ त्यो कुनै भनौँ न दुइए जस्तो भयो, किन सुरु गर्न लागेको चिजलाई बिचमा ब्रेक थ्रु भएन।
त्यो ब्रेक थ्रु भइसकेपछि हामीलाई पनि अलिकति नमजा भयो। त्यसपछि हामीले पहल गऱ्यौँ, अब उहाँले पनि पहल गर्छु भन्नुभएको छ। मैले यो माथिल्लो निकायले पनि भनेको छु, कमसेकम हामीले 11वटा हेल्थ प्रमोसन सेन्टर राख्दाखेरि, एउटा दक्ष चिकित्सक समेत राख्दाखेरि हामीमा धेरै चाहिँ आत्मविश्वास बढ्छ। हामीले जति अहिले सेवा दिइरहेका छौँ क्लिनिकबाट, त्योभन्दा अलि राम्रो हाम्रो सेवा जुन छ नि जनतालाई दिन सकिन्छ।
तर काठमाडौँ महानगरपालिकाको जनस्वास्थ्य महाशाखाले, काठमाडौँ महानगरपालिकाले नै महानगरवासीहरूलाई स्वास्थ्य सेवामा पहुँच पुर्याउनको लागि जुन चिकित्सक दरबन्दी खुलायो होइन, परीक्षा लियो, यो अवस्थामा सङ्घ सरकारले हस्तक्षेप गरेको कारणले महानगरपालिकाले गर्न खोजेको काम पनि पुरा हुन सकेन भन्ने बेला बेलामा चर्चा आउँछ, साँच्चै हो?
हजुर, त्यस्तो केही होइन, किन यो सङ्घ सरकार र स्थानीय सरकार बिच नै यो सम्झौता भएर यो अगाडि बढेको चिज हो। तपाईँको 74 सालमा यो एग्रिमेन्टै भएको थियो, स्वास्थ्य मन्त्रालय स्वास्थ्य सेवा विभाग बिच र हाम्रो काठमाडौँ महानगरपालिकाको यो सम्झौता भएरै यो अगाडि बढ्यो। उहाँहरूको हस्तक्षेप भनेदेखि सिर्फ यसमा के देखियो भने मैले अघि पनि भने, उहाँहरूले अहिले बजेट चाहिँ नि यसपालि राख्दैन, यो राखिदिनु पर्ने हो कि
बजेट नराख्नु भनेको यो काम चाहिँ त्यहाँ आवश्यक छैन, अब नगर्दै नै हुन्छ भन्ने खालको सोचाइ त पर्छ नि।
त्यस्तो पनि नभन्नु, किनभने अब उहाँहरूकै नीति हो, भइरहेको क्लिनिकलाई अपग्रेड गरेर उसलाई चाहिँ हेल्थ प्रमोसन गर्ने भने उनीहरूकै नीति हो, सरकारकै नीति हो।
तर नीति एकातिर, बजेट नभएपछि त्यो नीति कार्यान्वयन त हुने सम्भावना रहेन।
हजुर हजुर
त्यसलाई कसरी, जस्तै अब महानगरपालिकाले नीतिलाई कार्यान्वयन गर्नुपर्ने आवश्यक छ, बजेट छैन होइन, सङ्घ सरकारले बजेट नछुटाएपछि महानगरपालिकाले आफ्नो भएका स्रोत साधनलाई सदुपयोग त गर्छ नि, तर त्यो पहुँचमा पुनः त्यो नीति कार्यान्वयन गर्न त यहाँहरूलाई गाह्रो पर्ला नि।
हजुर हजुर,
फेरि भोलि यहाँलाई प्रगति गर्न सकेन, महानगरपालिकाले प्रगति गर्न सकेन भन्ने दोष आउन सक्दैन।
अवश्य अवश्य पनि। अब भनौँ न, जनताले किन जनताको माझमा त यो कुरा गइसक्यो हो, वडा वडाबाट यो गइसक्यो हो, वान्टेड पनि भइसक्यो हो, के लिखित पनि लिइसक्यो हो। तर अहिले आएर चाहिँ यो बिचमा आएर यो ब्रेक भयो। ब्रेक हुनुको कारण किन यही बजेट नै हो। हामीले धेरै पटक गरेको छौँ, त्यो बुझिँदैन।
तर आम मानिसले त्यो बजेटको कारण त देख्दैन। महानगरपालिकाले आश्वासन दियो, फेरि मौन बस्यो, महानगरपालिका दोष त देखिन्छ नि। त्यसलाई यहाँले कसरी प्रस्तुत गर्नुहुन्छ?
अब मौन त हामी मौन त बसिरहेको छौँ, म पहल गरिरहेको छु, मन्त्रालय गइरहेको छु होइन, धाइरहेको छौँ। यसमा हेरौँ, आशा गरौँ होइन, जति हामीले भनौँ न एउटा गुड इन्टेन्सनले काम गरेको चिज भवितव्य हामीलाई पनि यो पुरा हुन्छ भने मलाई पनि आशा।
सङ्घ सरकारले जुन एउटा सहजीकरण गर्नुपर्ने थियो त्यहाँ अभाव चाहिँ खड्किया हो।
त्यो चाहिँ मैले देखाएँ हो अहिलेको अवस्थामा।
यही अवस्था रह्यो भने अहिलेको हामी स्थानीय सरकारका कुराकानी गर्दाखेरि, स्थानीय तहको कुराकानी गर्दाखेरि काठमाडौँ महानगरपालिकाले आफैले चाहेर पनि गर्न सक्ने अवस्था हो। यद्यपि सङ्घ सरकारले दिएको नीति निर्देशन गर्नलाई महानगरपालिकालाई बजेटको अभाव पनि त्यस्तो होइन। कहिलेकाहीँ काम गर्न चाहँदा चाहँदै पनि आफ्नो स्रोत साधनको बजेट प्रयोग गर्न पनि सङ्घ सरकारको केही कारणले गर्दाखेरि काम गर्न सकेन भन्यो भने के हुन्छ?
अवश्य पनि, अवश्य पनि, अवश्य पनि तपाईँको भनाइ सत्य हो। किनकि महानगरपालिकाले यो भनौँ न 5-6 करोड अहिले सुरुमा इनिसिएट एमाउन्ट भनौँ न, त्यो लगानी गर्ने कुनै ठुलो कुरा नै होइन। हामीले सिर्फ यति चाह्यो कि नेपाल सरकार र भनौँ भने यो स्थानीय सरकार बिचमा जुन एग्रिमेन्ट भएको त्यो कमिटमेन्ट, त्यो कन्डिसन सुरुको फर्स्ट इनिसियल पिरियड भनौँ न, त्यसमा उहाँले पनि फुलफिल गरिदिएको भए होइन, हामीले पनि एउटा प्रोत्साहन हुन्थ्यो, ए नेपाल सरकारले यो गरेपछि अब यसमा हामी ब्याक नहौँ, हामी अब निरन्तर यसमा लागौँ भनेर। किन यो जनताको लागि नै हो होइन। कमसेकम हेल्थ प्रमोसनबाट दिने सेवा सुविधाहरू तपाईँको हेर्नुहोस्, यो मिनिमम पोलिक्लिनिकको सर्भिसबाट पनि हामी बाहिर जान सक्छौँ, त्योभन्दा अझ बढी काम गर्न सक्छौँ। यसले गर्दा यो राम्रो चिज हो। हामीले बजेटको अभाव त होइन, तर हामी के चाहन्छौँ भन्दाखेरि कमसेकम सङ्घीय सरकारले सुरुदेखि दिइरहेको चिजलाई थर्ड इयरमा किन आएर नदिए, त्यो दिइदिएको भए होइन
दीर्घकालीन विकासका लागि सोच्नु गर्नु आवश्यक छ।
सोच्नुपर्ने। किनभने उहाँको प्रयास भनेको हाम्रो लागि चाहिँ प्रोत्साहन हो नि। त्यो प्रोत्साहनमा त हामी निरन्तर हाम्रो अर्को वर्षको लागि त हामी त्यो आफै ड्राइभ गर्छौँ नि, हामीले आफै बाटो तय गर्छौँ नि। त्यसले गर्दा कि हामीले फर्स्ट इयर चाहिँ नि उहाँले अलिकति यो लगानी गरिदिएको भए हामीले धेरै गाइडेन्स हुन्छ भन्ने हाम्रो आशा हो।
अन्य क्षेत्रमा पनि महानगरपालिकाले गरेका काममा यस्तै यस्तै अल्झनहरू आइरहेका छन्।
हजुर हजुर, अवश्य।
अब स्वास्थ्यमा पनि देखियो, यो कुरा स्वीकार गर्नुहुन्छ कि हुन्न?
किन अहिले हेर्नुहोस् तपाईँको व्यवहारमा आइरहेकै हो, तिनीहरू त जुन तह सरकार भनिरहेको छन् होइन, यो कतिपय चिज मिसअन्डरस्ट्यान्डिङ भएकै हो। सायद यसमा मलाई के लाग्छ भने म्यानेजमेन्ट कमजोर एकदम देखेको छु। कसको के काम भन्ने त्यहाँ कुनै पोर्टफोलियो मैले देखेको छैन। सबै चाहिँ नि एकदम दोहोरो पनि तेह्रो पनि भइरहेछन्, उसले गर्ने कि उसले गर्ने कि उनीहरूले गर्ने।
सङ्घ, प्रदेश र स्थानीय सरकार बिचको जसरी समन्वय भएर नीति ऐनहरूलाई कार्यान्वयन गर्नुपर्ने थियो त्यो हुन सकेन। तीन तहबिच नै समन्वय भएन भन्यो भने हुन्छ?
भएन हो, यो प्र्याक्टिसमा यो भइरहेको छ। किन दस्तावेजमा त्यो देखियो, तर दस्तावेजको अनुसार फिल्डमा जानलाई आत्माले दिइरहेको छैन। जो पहिलाका हुन्छन् भनौँ म्यानेजमेन्ट टिमका, उहाँलाई आत्माले दिइरहेको छैन। मैले त्यो देखिरहेको छु।
जनस्वास्थ्यबाट महानगरपालिका स्थानीय सरकारमा सामेल भएर आउनुभयो, स्थानीय तहमा काम गर्ने जिम्मेवारी लिएर आउनुभयो, तर जिम्मेवारी अनुरूप के गर्ने भन्ने नै अन्यल छ।
हजुर।
अलिकति विषय प्रसङ्ग परिवर्तन गरौँ। करिब करिब 27 देखि 30 लाख जनसङ्ख्या महानगरपालिका क्षेत्रभित्र बसोबास गरिरहनु भएको छ। 30 लाख जनसङ्ख्यालाई स्वास्थ्यको पहुँच पुर्याउनको लागि महानगरपालिकाले आफैले पनि अस्पताल खोल्ने योजना पनि बनाइरहेको छ, होइन?
हजुर।
अब यो सहरी स्वास्थ्य क्लिनिकमा जसरी काम गर्दाखेरि नै अहिले जुन समस्या आएको छ, अडचन आएको छ, यो अवस्थामा महानगरपालिकाले आफैले अस्पताल खोल्न सक्ने अवस्था अथवा चाहिँ त्यसलाई चाहिँ दिगो रूपमा अगाडि बढाउन सक्ने अवस्था चाहिँ कसरी के देख्नुहुन्छ?
होइन, यस्तो छ, कुनै पनि काम गर्दाखेरि त्यहाँ अवश्य समस्या त अवश्य पनि आउँछ, होइन? तर अब यथावत स्थानमै बसिराख्दाखेरि त कुनै सन्तुष्टिको इन्डिकेटर हुँदैन। 51 सालमा खोलेको जुन स्वास्थ्य क्लिनिकहरू अहिलेसम्म त्यति नै छन्, उनीहरूको हालसम्म भनौँ न कुनै त्यो अपग्रेड भएको छैन, जनशक्ति पुगेको छैन, झन् झन् रिटायर भइरहेका छन्। तर त्यो भन्दैमा अगाडि चाहिँ नबढ्ने कुरा हुँदैन।
जनशक्ति अभावका बावजुद पनि यहाँहरूले सेवा र पहुँच पुर्याइरहनु भएको छ।
अवश्य पनि हामीले दिन सक्ने चिज सेवा सुविधा त सबै दिइरहेका छौँ।
महानगरवासीहरूको माग त होला नि यहाँहरूसम्म आएर हामीलाई यो सेवा अथवा चाहिँ यो कुरा चाहिँ पुगेन अथवा वडामा यो राख्नु पर्यो, स्वास्थ्य क्लिनिकमा यो राख्नु पर्यो भन्ने माग त आएका होला नि, कस्ता मागहरू आएका छन् भन्नुहोस् त?
यस्तो हुन्छ, अब महानगरवासी भन्ने जनता नै हो, होइन? जनताले कहिले पनि मलाई यो चाहियो त्यो चाहियो भनिँदैन, यो त म्यानेजमेन्टले सरकारले दिने चिज हो, होइन?
तर पनि हुनसक्छ जस्तै हाम्रो वडामा यो चिज चाहिँ हाम्रो स्वास्थ्य क्लिनिकमा यो सामान राखिदिए अथवा चाहिँ यो औषधि भइदिएको भए हामीलाई सहज हुन्थ्यो भन्ने खालका केही न केही त आउला नि।
समयको परिस्थिति छ, त्यस्तो छ। मिनिमम आधारभूतमा अब कमसेकम हामीसँग अब 44-45 किसिमको औषधि छ, त्यो कतिपय चिज औषधि चाहिँ उनीहरूलाई चाहिएको चिज त्यहाँ नभएको अवस्था छ, होइन? कमसेकम हामीले यो औषधि दियो भने धेरै राम्रो हुन्छ, यस्तो यस्तो सेवा दियो भने हामीलाई धेरै राम्रो हुन्छ, उनीहरूको भनाइ छ। संस्थाले पनि त्यही भन्छन्, कतिपय चिज अब कुनै सङ्घ संस्थाले पनि हामीले यस्तो यस्तो औषधिको र यस्तो यस्तोको इक्विपमेन्टहरू, यो मेडिकल इक्विपमेन्ट हुन्छ नि, त्यो दियो राम्रो हुन्छ भनेको छ। मैले त्यही हिसाबले प्रोसेस पनि गरेको छु, होइन? तर अब त्यो भन्दैमा हामीले चाहिँ अगाडि नबढ्ने भन्ने कुरा भनेन। अहिलेसम्म भन्नुपर्दा कि महानगर हस्पिटल चाहिँ चाहिन्छ, एकदम आवश्यक छ।
आवश्यक छ,
किन आवश्यक छ भन्दाखेरि तपाईँले भनिहाल्नु 27 लाख 30 लाखको पपुलेसनको हाराहारीमा कमसेकम हामीले क्लिनिकले मात्र सेवा दिएर अब पुग्दैन, किन हामी पनि अब सक्षम हुँदै जानु पऱ्यो। किन अब वान्टेड गर्दाखेरि डक्टर लिनु भने कुनै गाह्रो कुरा होइन नि, डक्टर त छ नि, बजेटमा नभयो भने बजेट त हामीसँग छ नि, तर यो सोच्नु पऱ्यो कि नै अलिकति सोचमा परिवर्तन चाहिँ ल्याउनुपर्छ।
गत आर्थिक वर्षमा यहाँको महाशाखाले गरेका उल्लेख्य कामहरू भन्नु पर्यो भने के के छन् भन्नुहोस् त?
हजुर, गत आर्थिक वर्षमा म आएको यता करिब करिब अब 8-9 महिना भइसक्यो। मैले सुरुमा गरेको भनेको यो महिलाहरूको चाहिँ पाठेघर सम्बन्धीको प्याप स्मियरिङ हुन्छ। प्याप स्मियरमा चाहिँ के भन्दाखेरि उहाँहरूको अब सम्भावित क्यान्सर छ कि छैन भनेर त्यो जुन टेस्ट हुन्छ कि त्यो टेस्ट मैले 4-5 वटा शिविर गरिदिएँ, होइन? त्यसपछि आएर अब मेन्टल हेल्थ, अहिलेको जल्दो बल्दो समस्या भनेको कोही पनि मान्छेलाई अलिकति हाइपर टेन्सन छन्, माइग्रेसन भइरहेका छन्, डिप्रेसन भइरहेका छन्, यो चिजलाई मैले फोकस गरेँ यो 8-9 महिनामा। अनि त्यो बिचमा मैले आफ्नै जनस्वास्थ्य कर्मचारीलाई पनि ट्रेनिङ दिएँ, फर्स्ट र सेकेन्ड लट गरेर उहाँहरू एलिजिबल भयो। त्यसपछि हाम्रो महिला स्वास्थ्य स्वयंसेवकहरू हुन्छन् 558 जना काठमाडौँ महानगरपालिका अन्तर्गत, उहाँहरूलाई पनि हामीले यो ट्रेनिङ दिएँ ताकि उहाँहरूले आफ्नो टोलमा, गल्लीमा अथवा छिमेकीहरूलाई त्यस्तो टेन्सन भयो भने कसरी काउन्सिलिङ गर्ने, उनीहरूलाई कसरी एडभोकेसी गर्ने, त्यो विषयमा हामीले ट्रेनिङ दियौँ ताकि अहिलेको जल्दो बल्दो समस्या भनेको त यही हो नि, टेम्पर भनौँ न, एउटा माइग्रेसन, एउटा डिप्रेसन, यसलाई चाहिँ मैले गरेँ गत वर्षमा।
महानगरपालिकाभित्र मात्रै कुराकानी नगर्ने भने मुलुकभरिका स्वास्थ्य स्वयंसेविकाहरूले जसरी सरकारलाई सहयोग गरिरहनु भएको छ स्वास्थ्य सेवा पहुँच पुर्याउनको लागि, तर स्वास्थ्य स्वयंसेविकालाई हेर्ने दृष्टिकोण, उहाँहरूलाई दिने सेवामा सरकार चाहिँ अलिकति खुकुलो मन लिएर जान सकेन, उहाँहरूलाई सेवा दिन सकेन, सुविधा दिन सकेन भन्ने स्वयंसेविकाहरूको गुनासो आउँछ। महानगरपालिकाको सन्दर्भ भन्ने त्यो छ कि छैन? मुलुकभरका स्वयंसेविकाको समस्या एउटै हो, तर पनि महानगरपालिकाको केसमा हुने भने स्वास्थ्य स्वयंसेविकाहरू खुसी छन्?
मेरो यसमा यस्तो विवेचना भयो कि त्यो बेलाभन्दा अहिलेको भनौँ न करिब करिब उहाँहरूको 20-25 वर्षको दौरानमा होइन सेवा सुविधा त बढेकै हो, तर जति भनौँ न मान्छेको त लिमिट त वान्टेड त अनलिमिटेड हुन्छ नि, कहिले पनि चाहना त पुरा हुँदैन। अहिले यो भएन पछि त्यो चाहिन्छ, पछि त्यो भएन फेरि अर्को चाहिन्छ, यो त अनियमित रूपमा भनौँ गइरहन्छ कि अनलिमिटेड गइरहन्छ। हुन त अब उहाँले जुन चाहेको थियो त्यो सायद सरकारले पनि प्रयास गरे हो, महानगरपालिकाले पनि प्रयास गरे हो, यसपालि पनि हामीले राखेको हो, यसपालि हामीले धेरै राखेको छौँ उहाँलाई होइन बजेटको सम्बन्धमा। त सायद अब इन्डिभिजुअली जाने हो कि अथवा ग्रुप रूपमा जाने हो होइन, कोर्स रूपमा जाने हो, अब चाहना भनेको चिज कहिले पनि फुलफिल हुँदैन।
बिस्तारै हुँदै जान्छ, नेपाल सरकारले जुनसुकै ठुलो अभियान, स्वास्थ्यसँग सम्बन्धित अभियान सुरु गर्दा स्वास्थ्य स्वयंसेवीहरूकै कारणले एकै दिन प्रत्येक नेपालीको घरमा पुग्न सक्ने अवस्था पुगेको छ, हैन?
बढ्दै जान्छ। हजुर हजुर।
यसलाई चाहिँ कसरी हेर्ने?
मैले
सरकारको एउटा विकसित रूप भन्ने अथवा नेपाल सरकारले प्रत्येक नागरिकसँग पुगेर स्वास्थ्यको पहुँच पुर्याएको छ, यो एउटा नमुना चाहिँ स्वास्थ्य स्वयंसेविकाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ मात्रै भन्ने कि यसलाई कसरी बुझ्ने?
होइन, उहाँले चाहिँ नि नेपाल सरकार भनौँ महानगरपालिका भनौँ कतिपय चिज कुराहरू हामीले स्वास्थ्यको मात्र होइन, अब त डिजास्टरको कुरा पनि छन् होइन, विपदको कुराहरू पनि छन्। यो चिज अघि मैले भने नि यो फरक धारणाको मैले यो ल्याएँ नि, अहिले जुन साइकोलोजी भने नि है, मेन्टल हेल्थ सम्बन्धी त्यो पनि ल्याएँ, किनभने उहाँ त सबैसँग पहुँच हुन्छन् होइन, हरेकसँग एट्याचमेन्ट हुनुपर्ने हुन्छन्, उहाँले एडभोकेसी गर्छ, काउन्सिलिङ गर्छ। यो चिजमा मैले अब उहाँलाई के स्वास्थ्यको मात्रै दायरामा म राख्दिनँ, उहाँले त्यो जनतालाई जन अवेरनेस भन्छ नि, जनचेतना सम्बन्धी, त्यो समेत गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि उहाँको महत्त्व, उहाँको भूमिका त एकदम महत्त्वपूर्ण हुन्छ। उहाँलाई त अब यो सीमितमा राख्नु भएन। अवश्य पनि अब उहाँको यही हिसाबले होला सायद उहाँको अलि सेवा सुविधा नपुगे होला, उहाँको त्यो डिमान्ड होला होइन, तर हाम्रो स्रोतले त्यो बढाउँदै गइरहेका छौँ, मलाई त्यो महसुस।
कतिपय तथ्याङ्कहरू सार्वजनिक गर्छन्, प्रतिवेदन सार्वजनिक गर्छन्, 3 जना व्यक्ति छ भने एकजना व्यक्तिमा मानसिक रोग देखिएको छ भने सार्वजनिक गरेको अवस्था छ।
हो हजुर
यो विकराल अवस्थामा काठमाडौँमा त धेरै मानिसहरू 77 जिल्लाका मानिसहरू बसोबास गर्नुहुन्छ।
हो
काठमाडौँ महानगरपालिकाले 77 जिल्लाका नागरिकहरू जो काठमाडौँ बसोबास गर्नुहुन्छ उहाँको स्वास्थ्यलाई विचार गर्नुपर्ने अवस्था छ।
हो।
मानसिक स्वास्थ्यको यहाँले कुराकानी गर्नुभएको कारणले मानसिक स्वास्थ्य अथवा तनावमुक्त गराउनुको लागि नयाँ आर्थिक वर्षमा त्यस्तो कुनै प्लान छ यहाँहरूको?
हामीले के सोचेको छौँ भने क्लिनिकमा हुन त हामीसँग अहिले चाहिँ पूर्वाधारको कमी छ। जति हामीले यो ट्रेनिङ दिएका छौँ नि, पूर्वाधार तयार गऱ्यौँ भने हाम्रो स्वास्थ्य कर्मचारीलाई दियौँ, स्वास्थ्य स्वयंसेवकलाई दियौँ, कमसेकम त्यो क्लिनिकमा एउटा त्यस्तो काउन्टर होस् अथवा सेल्स होस् होइन, त्यो सेलबाट कुनै पनि टोलका बासिन्दाहरूलाई त्यस्तो मानसिक तनाव भयो भने त्यहाँ गएर उसले काउन्सिलिङ गर्न सकोस्, त्यो हिसाबले मैले प्लानिङ गरेँ हो होइन। अब पूर्वाधारमा के भन्दाखेरि मेन कुरा जनशक्तिभन्दा पनि यो कोठाको अभाव भयो, रुमको अभाव भयो। यसले गर्दा कि सबभन्दा ठुलो के भन्दाखेरि हामीले भौतिक पूर्वाधारमा घर नै हो, घर हामीसँग भएन,
भूकम्पले महानगर आफै सहारा लिएर बस्नु परेको अवस्था छ होइन?
यताउता भइरहेछन्। हजुर, सबभन्दा समस्या हामीले तरकारी रूपमा यही देखायो हो। कमसेकम हामीसँग त्यो एउटा रुम भइदिएको हामीले यो काउन्सिलिङ गर्नलाई हामी तयार छौँ। अब हेर्नुहोस्, दुईवटा तहलाई हामीले दिइसकेका छौँ, अब बाँकी रह्यो त्यहाँ दुईवटा तह बाँकी छ, एउटा एएनएम भन्ने, एउटा अहेब भन्ने। उहाँलाई पनि हामी दियो भने एउटा क्लिनिकमा हुने जनशक्ति सबै फुलफिल हुन्छ। त्यसपछि उहाँलाई चाहिँ नि त्यो काउन्सिलिङ गर्न सक्छ जुन मेन्टल हेल्थमा छ नि, किन मेन्टल हेल्थ भनेको ज्यादातर चाहिँ नि काउन्सिलिङ नै हो। यो एडभोकेसी गरेर व्यक्ति टु व्यक्ति, फेस टु फेस नै उहाँलाई चाहिँ नि त्यो परामर्श सेवा दिने नै हो।
यहाँ सहरी स्वास्थ्य महाशाखाको प्रमुख भइसकेर आइसके पछाडि भोग्नु परेको समस्या चाहिँ के छ?
मेन कुरा मैले समस्या भोगेको भनेको किनकि 51 सालदेखि जस्तो छ त्योभन्दा अझ डिटेरिएट अवस्थामा देखेको छु जनशक्तिको अभावले होइन। नम्बर 2 अब एउटा हायर लेभलको म्यानेजमेन्टले अलिक पोजिटिभली सोच्नु पर्यो मलाई देखेको चिज। किन स्वास्थ्य मैले अघि सुरुमा भनेको थिएँ, मान्छेको सबभन्दा ठुलो धन, सबभन्दा ठुलो सक्षम भनेको स्वास्थ्य हो। जबसम्म ऊ सक्षम हुँदैन, स्वास्थ्यले सक्षम हुँदैन, उसले अरू विकासको गतिविधि सोच्नै सक्दैन,
मानिस स्वस्थ भएन भने सोच्न सक्दैन।
सोच्नै सक्दैन। किन उसलाई सबभन्दा किन उसको समय कहाँ हुन्छ, हस्पिटलमा बित्छ, डक्टरसँग काउन्सिलिङ बित्छ, अनि पैसा त्यहाँ खर्च हुन्छ। अहिलेको हेर्नुहोस् तपाईँको स्वास्थ्यमा यति खर्च हुन्छ कि एउटा ठुलो रोग भयो भने ऊ ताट पल्टिन्छ, सक्दै सक्दैन। तपाईँ हेर्नुहोस् अहिले तपाईँले ज्वलन्त रूपमा तपाईँ देखिरहनु भएको छ, एउटा कुनै ठुलो रोग भएपछि गाह्रै छ, कहिले कहिले उनीहरू एउटा ब्रेन डेथ भने जस्तै होइन, लाइफ डेथ हुन्छ उसको, जिउँदो जिउँदो मान्छे त हो तर लाइफ डेथ भइसकेको हुन्छ,
पैसा भएन भने मान्छे बाँच्न गाह्रो छ। आम नेपालीहरूको वास्तविक अवस्था यदि पैसा भएन, सम्पत्ति भएन भने ऊ सहज रूपमा उपचार पाउन सक्दैन।
त्यस्तो छ, सकिँदैन। यसले गर्दा कि महानगरपालिका कमसेकम त्यो मिनिमम भनौँ भन्छ नि, एउटा prevention is better than cure भन्छ होइन। सबभन्दा रोग लाग्नु अगावै पहिला काउन्सिलिङ गरेर ए मलाई यो रोग लाग्दैछ भने उसले चेतना दिएको भए ऊ त बस्न सक्थ्यो नि, उसको पैसा त खर्च नहुने भयो नि। त्यसको लागि के यो क्लिनिक चाहियो, त्यसको लागि के यो हेल्थ प्रमोसन चाहियो। कमसेकम हाम्रो क्लिनिकका स्टाफहरूले काउन्सिलिङ गर्दाखेरि यो सिम्टम देखिरहेको छ तपाईँलाई, तपाईँ सतर्क हुनु, यो नखानु, त्यो नखानु, यता नजानु, त्यो नजानु, यो यस्तो एक्सर्साइज गर्नु, त्यो भनेपछि नै उसले अलर्ट भएपछि जति खर्च हुने पैसा त त्यो बच्यो नि, उसको जति समय व्यतीत हुने त्यो त बच्यो नि।
सुरुवातमै रोकथाम गर्नको लागि सहरी स्वास्थ्य क्लिनिकले महत्त्वपूर्ण भूमिका खेल्यो भने
हजुर अवश्य त्यो गर्न सकिन्छ, किन हामी त्यो गर्ने पोइन्टमा छौँ होइन। मेन कुरा के भने अपूर्वाधार भएन, मैले अघि पनि भने व्यवस्थापन अलिकति यसमा सक्षम भएर होइन, अलिकति सजग भएर सोचिदियो भने हामीले चेन्ज गर्न सक्छौँ।
समय दिनुभयो, महानगरपालिका क्षेत्रभित्रको स्वास्थ्यका विषयमा जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ महानगरपालिकाले सञ्चालन गरेको सहरी स्वास्थ्य क्लिनिकले महानगरवासीलाई मात्रै होइन, विभिन्न जिल्लाबाट काठमाडौँ बसोबास गरिरहनुभएका नागरिकहरूले समेत निःशुल्क रूपमा स्वास्थ्य सेवा लिइरहनु भएको छ। यसलाई अझ प्रभावकारी बनाउनको लागि महानगरपालिका लागिरहेको छ। यद्यपि केही समस्या छन्, ती समस्या बिस्तारै समाधान गरेर आम नागरिकको स्वास्थ्यको सेवामा पहुँच पुर्याउनको लागि काठमाडौँ महानगरपालिका सहरी स्वास्थ्य महाशाखाले आफ्नो भूमिका निर्वाह गरेको छ। यो प्रसङ्ग यहाँहरूलाई जानकारी गऱ्यौँ। आज कार्यक्रमको निर्धारित समय सकिएको छ। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मको लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।